यसफेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो टु एमडीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि आज चाहिँ तपाईँहरू अचम्म पर्नुभयो होला, म आफै पनि अचम्म छु किनकि घरमा चाहिँ कोही पनि हुनु हुँदैन। त्यो भएर चाहिँ म एक्लैले मुकबाङ गर्न लागेको। एक्लैले भन्दा पनि अब केही कुराहरू गरौँ अब तपाईँहरूसँग पनि होइन, पहिला पहिलाको कुराहरू हुन्छ नि त, अब लाइक स्टोरी नै त होइन, जे होस् अब केही कुराहरू अब मेरो लाइफ कसरी स्टार्ट भयो, युट्युब मैले कसरी स्टार्ट गरेँ त्यो तपाईँहरूले देखि थाहा पाउनु भएको छ। अब नित्यहरूको भ्लग हेर्नु भएको छ भने त तैपनि अब मेरो भ्लगदेखि पनि अलिअलि म केही जानकारीहरू दिन चाहन्छु। अनि त्योभन्दा अगाडिको लाइफ, अब भ्लग नगर्दाको लाइफ कस्तो थियो, अहिले भ्लग गरिसकेको पछिको लाइफ कस्तो छ, सो आज म डिटेलमा तपाईँहरूलाई भन्नेवाला नै छु। अनि त्यो भएर चाहिँ आज म एक्लै नै बसेको। अनि अर्को कुरा भनेको अनि केही लिगेर बसौँ न खानेकुरा भन्नु भएर पनि मैले खास चाहिँ खानेकुरा लिगेको गाइज। अनि यहाँ रहेको छ लेज, मेरो स्पेसल, मलाई एकदमै धेरै मनपर्छ यो लेज चाहिँ। अनि यहाँ रहेको करेन्ट चाउचाउ अनि अन्डा अनि मासु, आज चाहिँ मासु पनि मिक्स छ। अनि अब यो त जुस भइहाल्यो, यो चाहिँ तपाईँहरूले हेर्दाखेरि अर्कै देखेको होला है, यो उसको जुस हो के अरे फ्रुटी के, त्यो उसको हुन्छ मिक्स के, त्यो पाइनएप्पल त्यो सबै कुराको मिक्स जुस छ। अनि यति लिएर चाहिँ मैले आज अब तपाईँहरूसँग म कुरा गर्दै केही भन्दै त्यो चाहिँ मैले अब गर्छु भनेर चाहिँ खासमा यसरी बसेको। अनि यता यता त खाली देखियो होला, अब देखिन्छ के गर्ने त नि, यस्तै छ। अनि त्यो भएर अनि आज चाहिँ कस्तो भन्दाखेरि मैले खास सुरुमै भ्लग स्टार्ट गर्छु भनेको थिएँ, तर कस्तो एकदमै म अल्छी भएँ क्या, आफूले एकदमै धेरै अल्छी भएँ। त्यो भएर चाहिँ अनि मैले त्यो भएर अब केही भ्लग अब स्पेसल अलिकति केही भनौँ न, अब तपाईँहरूलाई पनि फुल नथाहा होला होइन, लाइफ कस्तो थियो के थियो भनेर। अब त्यस्तो बिग्रेको लाइफ त केही पनि थिएन, जे होस् अब त्यस्तो मैले दुःख भन्ने चिज चाहिँ मैले जुनै इन्टरभ्यूमा पनि भनिरहेको हुन्छु, फिल गर्न पाइनँ भनेर। तर अब दुःखै नभए पनि कति कुराहरू त अब मैले पनि देखेँ कस्तो रहेछ के रहेछ भनेर। त्यो भएर चाहिँ मैले आज तपाईँहरू माझ केही भन्नेवाला छु। त्योभन्दा अगाडि चाहिँ मैले बनाएको करेन्ट चाउचाउ टेस्ट गर्छु। मलाई चाहिँ यस्तो मनपर्छ नि गाइज यो करेन्ट, खान्छु ल फर्स्ट बाइट। गाइज झन् मासुसँग त मिठो धेरै, तल त रोपेकै नरहेछ। ओके, म धेरै अल्छी भएँ गाइज, म यस्तो टाठो पिरो खाएर चाहिँ भ्लग गर्न चाहन्छु। अनि यहाँ अन्डा पनि छ गाइज, अन्डा पनि, लुक एट अन्डा। आज चाहिँ फर्स्ट टाइम कस्तो कस्तो लागिरह, यसरी खानेकुरा लिएर आफू एक्लै बसेको भएर होला कस्तो कस्तो अनौठो टाइपको लागिरह मलाई चाहिँ। गाइज यहाँ मासु पनि छ क्या। ए खानेकुरा लिएर बस्यो, तुर्छु तुर्दैन त पनि होइन। सो गाइज अब चाहिँ म स्टार्ट गर्छु है। अस्तिको एउटा कुरामा चाहिँ त्यो के मैले अस्ति एउटा भ्लग हालेको थिएँ नि जुन नित्यसँग बनाएको, त्योमा चाहिँ मैले 12 पास भएको छैन भनेर भनेको थिएँ। अब त्यही कुराहरूलाई मान्छेले कति छोरा पनि बिग्रियो, छोरी पनि के भन्छ अरे 12 पास नगरेको, ए भगवान् ह्यान त्यान त्यस्तै के खालको थियो कमेन्ट चाहिँ। अनि उहाँले धेरै धेरै धन्यवाद त्यति राम्रो कमेन्ट गर्नुभएकोमा, तपाईँ एकदमै महान हुनुहुन्छ। अनि अर्को कुरा भनेको गाइज टुबे मान्छे भइसकेपछि कहिले फेल कहिले पास त्यो त जिन्दगीमा अफकोर्स जहिले पनि भइन्छ नि त, चाहे त्यो के भन्छ अरे जेसुकै होस् होइन, लाइफमा के भन्छ अरे केही गेमहरू खेल्नुभयो भने त्योमा नि हार जित त पक्कै नै हुन्छ। अफकोर्स जितिन्छ मात्र भन्ने छैन, अफकोर्स हारिन्छ भन्ने मात्र छैन नि त। अनि त्योमा चाहिँ के भन्नुभएको थियो भने मसँग मोबाइल छैन अर्को चाहिँ, किनकि नभए मैले तपाईँलाई त्यो कमेन्ट पनि देखाइदिन्थेँ।
I think उहाँले त्यस्तै भन्नुभएको छ, छोरा पनि स्कुल जाँदैन, अब छोरीले पनि 12 पास गरेन भनेर। अब ठिक छ, त्यो त त्यो भन्नुभएको चाहिँ राम्रो हो, किनकि अहिलेको टाइममा चाहिँ मैले अलिकति भ्लग ग्याप गर्नुको रिजन पनि अब के भन्दाखेरि म आफै पनि अल्छी भएर र अर्को कुरा भनेको अब व्यक्तिगत आफ्नो पर्सनल कामहरू हुन्छ, पर्सनल काम भन्दा पनि पर्सनल अब केही हुन्छ, त्यो भएर चाहिँ मैले भ्लगहरू गरेको थिइनँ। झुटै नबोली भन्नुपर्दा यार मेरो भाइ स्कुल गएको थिएन केही दिन सम्म चाहिँ। अब त्यो चाहिँ अब के हो कसो हो भनेर चाहिँ अब नभनौँ, किनकि उसको फाइनल इक्जाम आइसक्नु लागेको छ। अनि अहिलेको टाइममा चाहिँ स्कुल जाने बेलामा चाहिँ उसको छुट्टी भइदियो, त्यो भएर अब कहिले जान्छ स्कुल कहिले जाँदैन। र अर्को 12को मैले पास नगर्नुको रिजन चाहिँ गाइज कस्तो भयो भन्दाखेरि सुरुमा दिएँ होइन, सुरुमा फर्स्ट दिँदाखेरि दिएर मैले पछि रिजल्ट हेर्दाखेरि मलाई दुईवटा लागेको रहेछ सब्जेक्ट। अनि दुईवटा लागिसकेपछि मैले त्यसपछि गएर फर्म भरेर त्यसपछि दिएँ, त्यो दुईवटा इक्जामको पेपर भरेर फर्म भरेर मैले दुईवटा दिएँ होइन। दुईवटा दिइसकेपछि जुन मलाई नेपाली आउँथेन, सोसल दिनु थियो, सोसलमा म पास भएँ। अब यो अकाउन्ट चाहिँ खास के गरेर पास भएन, लेख्न चाहिँ लेखेको थिएँ, अब पास भएन। अब केही छैन, तपाईँहरूले भन्नुभएको छ नि सबैभन्दा ठुलो रिग्रेट 12 पास नगरेर हुन्छ, त्यो पनि छ के। ओइ टिभी सानो गर, 12 पास गरेन भने पनि रिग्रेट हुन्छ भन्नुभएको थियो कि। त्यो अब यस्तो हो, लाइफमा रिग्रेट भन्ने चिज हुन्छ नहुने होइन, किनकि त्यत्तिकै जरुरी पनि छ, अब लाइफमा पढ्नु पनि त्यत्तिकै जरुरी छ। तर यसको मतलब यो होइन कि तपाईँले त्यसरी भन्ने, अब ठिक छ तपाईँले त्यसरी भन्नुभयो। र अर्को कुरा भनेको बाबुआमाले भन्दा पनि मेरो बाबा मम्मी चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ गर्नु कर्तव्यसम्म जे होस् बाबाले मलाई 12सम्म पढाइदिनु भयो, अनि त्यसपछिको त्यो ब्याकअप पनि पढ भन्नुभएको थियो। अब म आफैले पनि म नपढ्ने किनकि 12सम्म पढ्छु, त्यसपछिको देखा जाएगा, त्यसपछि त अब किन पढ्नै पर्छ भन्ने छैन, तर अब पढेको भए पनि एउटा राम्रो हुन्थ्यो। तर अब ठिक छ पढिनँ मैले चाहिँ त्यो टाइममा, मैले बाबालाई साफ साफ इन्कार गरिदिएँ म पढ्दिनँ भनेर चाहिँ। अनि त्यो भएर तर 12को पनि मैले यो भनेको छैन नि त, म दिँदिनँ भनेर भनेको छैन। मैले भयो भने अब यो वर्ष दिनँ भने पनि जो चान्स छ अझै पनि, किनकि मैले अझै पनि अब सेकेन्ड टाइम दिइसकेँ, अब दिएँ भने चाहिँ थर्ड टाइम। तर अब यत्रो ग्याप भइसक्यो, मलाई पनि अलिकति माइन्डमा बस्दैन, किनकि त्यत्रो एक वर्ष पढ्दा त मैले क्याप्चर गर्न सकिनँ भने अब त यत्रो ग्याप भइसक्यो नि त। तर त्यो पनि भने मैले चाहिँ कस्तो सोचिरहेको छु भन्दा चाहिँ ट्युसन पढेर भए पनि पास गर्ने भन्ने सोचिरहेको छु। अब त्यो तपाईँले कसरी बुझ्नुभयो? अनि मलाई चाहिँ भाइ स्कुल नगएकोमा चाहिँ त्यो चाहिँ सिरियस कुरा हो, साँच्चै नै हो। त्यो भाइ स्कुल नगएको चाहिँ धेरै दिन भइसक्यो। अब के रिजनले जाँदैन, के कारणले जाँदैन भनेर त त्यो हामीलाई नै थाहा छ। अब ठिक छ, उसले 8 पास गरोस्, त्यसपछि भयो भने अब स्कुल चेन्ज गर्छौँ कि के गर्छौँ नो आइडिया। तर कस्तो भएछ भन्दाखेरि तपाईँहरूलाई कहानी बताइदिन्छु। अब यिनीहरूको ग्रुपै रहेछन् होइन, अनि ग्रुपमा चाहिँ अब के गरेन् कसो गरेस् मैले मजाले चाहिँ बुझेको छैन, तर टिचरले चाहिँ स्कुलमा लगेर त्यो अफिसमा लिएर जानुभएको छ। अनि उसलाई चाहिँ त्यो अफिसमा लिएर गयो भन्ने मनमा इख राखेर चाहिँ स्कुल नगएको हो भाइ चाहिँ। सिरियसली भन्नुपर्दा धेरै भइसक्यो नगएको स्कुल, अनि त्यो भएर हो। अब मैले तपाईँलाई फ्याक्ट कुरा भनिदिइहालेँ, त्यही भएर नै अलिकति मैले भ्लग गर्न पनि कस्तो अब मैले भ्लगमा त सबै कुराहरू भनिरहेको छु। अब भाइको कुरामा चाहिँ कस्तो भन्दाखेरि अब अलिकति ऊ अलिकति सन्का टाइपको छ, मतलब अब दिदीले यस्तो गर्छ भन्ने त थाहा, तर बोल्नलाई राम्रैसँग बोल्छ गाइस, तर अलिकति सन्का टाइपको छ। त्यो भएर चाहिँ मैले अलिकति भ्लगहरू गराउन पनि अलिकति अल्छी भइरहेको थिएँ। अनि अर्को कुरा भनेको म तपाईँहरूलाई मेरो लाइफको कहानी बताउँछु, अब के थियो मेरो पहिलाको लाइफ कस्तो थियो त्यो भनेर बताउँछु। अब मेरो पहिलाको लाइफ चाहिँ गाइज कस्तो थियो भन्दाखेरि अब सानोको त अब बचपनको त अब खेल्ने रमाउने त्यस्तै बेला थियो, जस त्यति बेलाको रमाइलो पलहरू पनि एकदमै राम्रो राम्रो थियो। अनि त्यसपछि बुझ्दै जाने गएपछि जस मैले भ्लग गर्नुभन्दा केही वर्ष अगाडिको कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो चाहिँ मैले भ्लग गर्नुभन्दा केही वर्ष अगाडि चाहिँ मेरो लाइफ कस्तो थियो भन्दा चाहिँ ट्याक्क मैले 10 पास गरेँ होइन, अनि के भन्छ अरे 10 पास गरेँ होइन, अनि 10 पास गरिसकेपछि ग्याप भयो। त्यो 3 महिना छुट्टी हुँदाखेरि म घुमेँ रमाएँ साथीहरूसँग, जे होस् त्यति बेला चाहिँ घुमेँ रमाएँ। अनि त्यसपछि 3 महिना गयो, अनि 3 महिना गइसकेपछि अनि 11 मैले तालबराईमै जोइन गरेँ। म तालबराईमै पढेको, 8बाट चाहिँ म तालबराई पढेको थिएँ गाइज। अनि 10मा पनि म तालबराई नै पढेँ। अनि खान्छु ल, कुखुरा कति बासेको हौ। उयो कटौरा त तँलाई पनि दिन्छु।
ओके।
गाइस, यो मैले तुर्दिनँ जस्तो लाग्यो।
लेज पनि हाल्दै।
यो अघि थिएन नि त।
म बिजी छु कि गाइस एकदम।
त्यही भएर मैले हटाइदिएको थिएँ। त्यो जुस मलाई पनि दिए त यति।
कोक जस्तै हुन्छ यार।
ल।
थुक्क थुक्क गरेर खानु भयो। बाबाले रक्सी गिलासमा खाइदियो, बेलुका बाबाले ब्लग।
सो अनि मेरो लाइफ कस्तो थियो भन्दाखेरि मिस्टेक भयो कि भाइलाई दिइहालेँ। मलाई धेरै लिगेर बसेको गाइस, तर धेरै खान मन लाग्दैन कि, त्यो भएर खाने तर ठिक्क लिमिटमा खाने नि त। खान्छु ल फेरि, अनि कुरा गर्छु ल, यसरी खान्छु ल। कस्तो टेस्ट गाइस, तपाईँहरू पनि ट्राई गर्नु होला यसरी। भात नदिए मन्जुर छ, तर करेन्ट चाउचाउ दिए मन्जुर छ। यस्तो मिठो टेस्ट आएको। कलर चाहिँ टोटल्ली रक्सीको जस्तो भएको छ है। अनि ट्याक्क 10 पास गरेँ, अनि जस 3 महिना छुट्टी हुन्छ नि त, त्यो 3 महिना छुट्टीमा रमाइलो गरेँ, साथीहरूसँग घुम्ने यताउति गरेँ। फेरि त्योभन्दा अगाडिको किन नभन्नुभएको भने, अनि त्योभन्दा अगाडिको त अब खेल्ने रमाउने स्कुल जाने त्यति मात्र थियो लाइफ। त्यसपछिको अलिकति मेरो चेन्ज भएको लाइफ भनेपछि 11मा गएपछि हो नि त। त्यो भएर त्यहाँबाट चाहिँ बताउन चाहन्छु म तपाईँहरूलाई। अनि मैले ट्याक्क 11 जोइन गरेँ होइन, अनि त्यसपछि 11 जोइन गरिसकेपछि लक्ष्मीलाई चाहिँ मैले 10मा भेटेको थिएँ, I think 10मै होला, 10मै हो। क्लास चाहिँ फरक फरक थियो, तर बोलचाल चाहिँ त्यस्तो हुन्थेन कि। अब पहिला त्यो नचिन्दाखेरि त कोही पनि बोल्थेन नि त। अनि त्यसपछि 11 जोइन गरेँ। त्यसपछि जस तपाईँहरूले योभन्दा केही महिना अगाडिको या I think धेरै भयो म उनीहरूसँग पनि नभेटेको। अनि मेरो चिनजानी उनीहरूसँग भयो। 11को कलेज लाइफ चाहिँ कस्तो भयो भन्दा गाइज, जानलाई दिनदिनै जाने है, तर त्यो के पढ्न भनेको पढ्न थोरै, खाने हल्ला गर्ने त्यस्तो गर्न जान्थ्यौँ कि हामी चाहिँ। अनि 11को लाइफ त्यस्तै भयो। अनि मैले ट्याक्क 12 अनि 11 पास गरेँ। अनि 12 पढ्ने बेलामा चाहिँ मैले त्यति बेला चाहिँ ट्याक्क 12 जोइन गरिसकेपछि चाहिँ 2-3 महिनापछि चाहिँ, ट्याक्कै 2 महिनापछि मैले जस, होइन, 12 पढ्ने बेलामा ट्याक्क 12 स्टा जोइन गरेँ। अनि त्यसपछि मैले जिरोमा जब गर्थेँ कि गाइज। अनि जस त्यहाँ पनि एकदमै राम्रो थियो, उहाँ पनि एकदमै राम्रो हुनुहुन्थ्यो। एकदमै के भन्छ अरे, साउनी भए पनि एकदमै के अब एकदमै माया गर्ने, एकदमै बुझ्ने टाइपको हुनुहुन्थ्यो उहाँ पनि। अनि त्यसपछि मैले त्यहाँ जब गर्न लागेँ है। अनि जब गर्न लागिसकेपछि त्यहाँ मैले धेरै भन्दिनँ, 1 महिना जति त्यहाँ जब गरेँ। अनि त्यसपछि 1 महिनापछि कस्तो भयो भन्दाखेरि मलाई अलिकति धपरी भयो कि, किनकि बिहान उठेर कलेज गयो, अनि 10 बजे कलेज छुट्टी हुन्थ्यो। अनि 10 बजे आएर खाना ट्याप्प टिपेर म 10:30 बजे त म वहाँ पुगिसकेको हुन्थेँ कि होइन, 10, 10:30मा कलेज छुट्टी हुन्थ्यो। अनि घर आएर ड्रेस चेन्ज गरेर खानासाना खाएर खाना खाने बित्तिकै म हिँडिहाल्थेँ। अनि यहाँबाट जिरो भनेको त जे भए पनि अब 10 मिनट त लाग्छ नि त हिँडेर त। अनि त्यसपछि 1 महिना मात्र त्यहाँ काम गरेँ। अनि बेलुका पनि अब 8-9 बजीसम्म काम गर्नुपर्ने। अनि त्यो भएर चाहिँ मैले त्यहाँबाट के भन्छ अरे त्यहाँ जब गरिनँ। अनि त्यसपछि चाहिँ अनि मैले त्यहाँ जब गर्न छोडेको ट्याक्क एक हप्तापछि चाहिँ मैले यहीँ घरको माथि जब गर्थेँ, जुन कि तपाईँहरूले दाईको भ्लगमा देख्नु भएको थियो होला। त्यति बेला चाहिँ मैले ट्याक्क दाईहरूले भ्लग जर्नी स्टार्ट गर्नुभयो, अनि त्यसपछि म बिचमा जब गर्न लागेँ। अनि त्यो बिचमा म माथि जब गर्थेँ र म खासै तल आउने बोलचाल भएन। अनि त्यसपछि बल्ल म यहाँ जब गर्न लागिसकेपछि चाहिँ अब नजिक भयो नि त, अनि दाईहरू त्यहाँ बाटोमा हिँड्दा पनि यताउति गर्दा पनि नित्यहरू पनि बोल्थेँ। अनि त्यसपछि त्यहाँ लगभग मैले टुवेल्भको वैशाखमा थियो हाम्रो इक्जाम, त्योभन्दा अगाडि मैले चैतमा छोडेको थिएँ कि काम चाहिँ। अनि त्यसपछि मैले अनि बल्ल भ्लग स्टार्ट गरेँ, त्यहाँ जब छोडेँ अनि मैले टुवेल्भको इक्जाम दिएँ। अनि त्यसपछि मैले भ्लग स्टार्ट गरेँ। भ्लग स्टार्ट पनि मैले अलि पछि गरेको, किनकि टुवेल्भको दिएर भ्याइसकेपछि पनि 1 महिना 2 महिना जति म नित्यहरूसँग हिँड्थेँ। अनि जे होस् आज जे छु जस्तो छु, आज जे भए पनि तपाईँहरूसँग यसरी बोल्न पाएको छु, आफ्नो मनको कुराहरू भन्न पाएको छु, जे होस् दाईहरूको कारणले नि त। अनि मलाई के त्यो मान्छेहरूले के कस्तो दाईहरूले कन्टेन्टको लागि युज गर्यो त्यो त्यो भन्दाखेरि चाहिँ अति टेम्पर हाई हुने गरेर रिस उठ्छ के। अनि हामीले देखेको छौँ नि त कस्तो थियो लाइफ के थियो भनेर। अनि मान्छेहरूले यत्तिकै उस गर्दाखेरि अब त्यो कुराहरू नभनौँ, छोडिदिनु, मलाई वास्ता पनि लाग्दैन। अब जसुकैले जेसुकै भने पनि I don't care भने जस्तै हो। अनि त्यसपछि नित्यले मलाई फर्स्ट टाइम आफ्नै मोबाइल दिएर मैले मुकबाङ I think panipuri challenge गरेको थियो होला त्यति बेला चाहिँ। अनि त्यसपछि भ्लग गर्दै गएँ गर्दै गएँ। अनि म बिचमा त धेरै नै जस भ्लग हाल्थेँ, तर अलिकति अल्छीपना चाहिँ ममा छ, झुटै नबोली भन्नुपर्दा। इभन मलाई बाबाले पनि, मम्मीले पनि, नित्यले पनि सबैजनाले थर्काउनुहुन्छ भ्लग गर गर भनेर। अनि मलाई नि म अल्छी छु कि एक मनले हो गर्नुपर्छ भन्ने छ, एक मनले फेरि होइन ह्या गर्दिनँ झ्याउला भन्ने हुन्छ कि, यस्तो छु। अनि मलाई त्यस्तो त्यो भ्लगै गर्न नमन चाहिँ होइन, किनकि आज यो भ्लग सबैजनाले माया गरिदिनुहुन्छ, कति धेरै रुचाइदिनुहुन्छ, अनि कति राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ। त्यो देखेर पनि मलाई फेरि होइन भ्लग त गर्नुपर्छ, मलाई माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ भन्ने हुन्छ। अब नराम्रो भन्नेहरू त गाइज लाइफमा नि मैले जिन्दगीमा कहिले पनि त्यो सम्झेर बस्दिनँ कि कहिलेकाहीँ नराम्रै कमेन्ट आयो भने पनि म वास्तै गर्दिनँ। पहिला पहिला चाहिँ हुन्थ्यो अब नराम्रो कमेन्टहरू आउने अनि रोएर बस्ने गर्थ्यौँ हामी चाहिँ। अनि पछि पछि त ह्याबिट भइसक्यो कि अब त पचाउने बेला भइसक्यो, त्यो भएर चाहिँ खासै मतलब लाग्दैन जोसुकैले जेसुकै भने पनि। अनि अहिले यो टाइम भनेको त्यसपछि अनि मैले भ्लग स्टार्ट गरेँ, त्यसपछि म बिचमा धेरै के भन्छ अरे भ्लगै नगर्ने भएँ। अनि अहिले हेर्दा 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 मैले म्युजिक भिडियो पनि खेल्ने भएँ। अनि जस खुसी लाग्छ कुनै दिन अब आफू कस्तो अब कसैले पनि नचिन्दाखेरिको टाइम र अहिले सबैजनाले चिन्दाखेरिको टाइम, माया गर्दाको टाइम एकदमै धेरै खुसी लाग्दो रहेछ कि त्यो आफूले व्यक्त गर्नै नसकिँदो रहेछ। अनि जस मेरो फ्यामिलीलाई पनि प्राउड फिल भइरहेको छ यो देखेर, किनकि उहाँहरूले व्यक्त गर्न नसके पनि जे भए पनि मेरो छोरीले के भन्छ अरे ठाडो शिर गरेको छ, कसैको अगाडि झुक्न दिएको छैन भन्ने भएको छ नि त। त्यो भएर मलाई चाहिँ खुसी लाग्छ, किनकि अहिले यो टाइममा आएर जस म्युजिक भिडियो खेल्ने भइसकेँ, जुन कि मेरो म आफू खेलेको 3टा म्युजिक भिडियो आइसक्यो। अनि एउटा अब चौथो जस आउन बाँकी नै छ। त्यसपछि ब्याक टु ब्याक त अब कति आउँछ के आउँछ नो आइडिया होइन। तर सुरुचोटि चाहिँ गाइज मलाई म्युजिक भिडियो गर्दाखेरि चाहिँ कस्तो के त्यो हुन्छ नि त, यहाँबाट खेल्ने हो भन्ने बित्तिकै एकदमै खुसी भएको थियो। अनि त्यहाँ गएर त्यो जो सुरुको स्टार्टिङदेखि चाहिँ कस्तो डर लागेको थियो है। अनि डर मान्नुपर्ने चाहिँ अब त्यहाँ त्यस्तो केही पनि थिएन, किनकि आफ्नै दाईहरूसँग खेल्न लागेको थिएँ। अनि झन् अब कम्फर्टेबल हुन्छ नि त काम गर्नु नयाँ मान्छेसँग भन्दा, सुरुचोटिमै नयाँ मान्छेसँग भन्दा आफ्नै नजिकको मान्छेहरूसँग गर्न पाउँदा त एकदमै धेरै कम्फर्टेबल फिल हुन्छ। अब अलिकति जे भए पनि सजिलो हुन्छ नि त। अनि एकदमै के त्यो टिमै एकदमै बवाल हुनुहुन्थ्यो, जस काम पनि एकदमै धेरै राम्रो भयो, सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर। जस एकदमै त्यो पलहरू पनि एकदमै रमाइलो भयो। अनि जस यस्तै थियो मेरो कहानी। अब पहिलाको कहानी त अब गाइज केही पनि छैन, सानोमा त अब खेल्ने रमाइलो कुद्ने यताउति भन्ने हुन्थ्यो। अब त जे भए पनि म एउटा छोरी मान्छे भइसकेपछि अनि के के भन्न लागेको थिएँ मैले, यस्तै गर्छु कि गाइज, मेरो दिमाग आजकल के भा भा यस्तै यस्तै बिर्सिन्छु, यस्तै यस्तै गर्छु। त्यो भएर चाहिँ अनि आजको मुकबाङ चाहिँ मेरो खास अकेलाको भयो। अब जिन्दगी के छ त, अकेला अकेला मुकबाङ गर्नु पऱ्यो। कस्तो खुट्टा दुख्यो कि, अकेला मुकबाङ गर्नु पऱ्यो गाइज। अब खाँदा बोल्न हुँदैन नि त है, मुखमा राख्दा त कसरी बोल्ने म? मिठो छ। खाइहाल्छु एक बाइट। Bye bye. Sorry, पानी पर्न लागेको छ, तपाईँलाई थाहा? भर्खरको भर्खरै यहाँ चबाएको यहाँ दुखिरहेको। हाम्रो घरमा यस्तै हो गाइस, घरि के कराउँछ घरि के कराउँछ, यस्तै नै हो। अनि जस अब चाहिँ होप मलाई के छ भन्दाखेरि भ्लग चाहिँ गर्नुपर्ने, किनकि मेरो छिटै 100K पुगेको हेर्ने चाहना छ र घरमा एउटा चुटुक्कको सिल्भर प्ले बटन भित्रीको हेर्न पनि चाहना छ। जे होस् अब बिस्तारै पुरा हुन्छ, त्योभन्दा पनि अब के भन्छ अरे, अलिकति हात तपाईँहरूको पनि चाहिन्छ भने अलिकति हात मेरो पनि चाहिन्छ, किनकि मैले भ्लग हालिनँ भने, भिडियो हालिनँ भने तपाईँहरूले कसरी माया गर्ने, कसरी के गर्ने होइन र। त्यो भएर चाहिँ अनि जस म नजिकै छु, 100K को धेरै टाढा पनि छैन, नजिकै छु। अब अस्ति हामीले गरेको म्युजिक भिडियो पनि केही दिनमा आउनेवाला नै छ, त्यो त अब तपाईँहरूले पनि थाहा पाइहाल्नुहुनेछ। अनि सो आजको अब मुकबाङ चाहिँ यस्तै यस्तै भयो। अनि गाइज अब चाहिँ भाइ पनि स्कुल जान्छ, किनकि इक्जाम आइसक्यो र आज हामीले गएर के भन्छ अरे भाइको त्यो के एडमिट कार्ड भन्छ होइन, त्यो पनि लिएर आइसकेको छौँ। सो उतापट्टि छ एडमिट कार्ड पनि, म तपाईँहरूलाई पनि देखाउन चाहन्छु, किनकि तपाईँहरूलाई पनि देखाऊँ न भनेर। अब यो चाहिँ मैले यहीँ ग्याप गरेँ, म खाँदिनँ गाइज। अब म यसरी क्यामेरा उठाउँछु। मैले यो खानेकुरा यस्तै गरेर छोडेँ, किनकि मलाई धेरै खान मन लागेन। यो मैले यसरी बनाएर यसरी फोहोर गरेर राखेको थिएँ यहाँ। अनि आजको भ्लग चाहिँ अब के भयो भयो, मैले कसरी गराउँछु भनेको थिएँ। मलाई के कस्तो एउटा कुरा दिमागमा खेलिरह्यो भने कस्तो झ्याप्प कस्तो हुन्छ कि, त्यो भएर। अनि मम्मीले अघि एडमिट कार्ड पनि लिएर आइदिनु भएको थियो भाइको, जसमा तपाईँहरूलाई देखाउन चाहन्छु भनेको मम्मीले कहाँ राखेर जानुभयो त नि। Oh no, where is admit card? I guys ल्याउनु भएको थियो मम्मीले एडमिट कार्ड, कता राख्नुभएछ? No idea. So guys तपाईँहरूलाई त्यही नै हो, अब नेक्स्ट भ्लगमा देखाउन सक्छु मैले त्यो एडमिट कार्ड, किनकि यहाँ मम्मीले ल्याएर राख्नु भएको थियो, कुन कापीमा राख्नुभयो भन्ने मलाई पनि नो आइडिया। सो गाइज त्यही नै हो आजको भ्लग चाहिँ। अब म यतैतिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So bye everyone, thanks for watching my video guys, bye.